ओके, आज हामीले पढ्ने भनेको चाहिँ डिक्सनरी। डिक्सनरी चाहिँ वान अफ the पाइथनको एरे कलेक्सनको one of the data structure हो है त। के हो अरे यो?
Data structure.
Data structure. यसले चाहिँ की र भ्यालुमा डेटालाई स्टोर गर्छ। ओके, यो अगाडिको पार्ट भने की, अगाडिको भ्यालु, अगाडिको चाहिँ की भन्छ यसलाई, यसलाई चाहिँ डेटा भन्छ, भ्यालु भन्छ, ठिक छ।
के?
यी कर्ली ब्राकेटबाट खुलेको हुन्छ।
अनि सर, यो त मोडल त स्ट्रिङ भयो, अनि स्ट्रिङ त कसरी राख्नु मिल्छ?
त्यही त भनेको छु, यसलाई की होइन, यसलाई भ्यालु भन्छ। अनि की र भ्यालु चाहिँ, की चाहिँ जहिले पनि डबल कोटमा ऱ्याप हुन्छ। यदि भ्यालु चाहिँ स्ट्रिङ छ भने डबल कोटमा राख्नु र इन्टिजर छ भने अथवा फ्लोट छ भने चाहिँ डबल कोटमा राख्नु परेन, ठिक छ।
हजुर।
Dictionaries are used to store data values in key value pair. Okay, key र भ्यालुमा यसरी यो चाहिँ एउटा डिक्सनरी भयो। यो डिक्सनरी चाहिँ केमा राख्दैछौँ हामीले? एउटा भेरिएबल हो यो। के हो यो?
डिक्टमा।
Dictionary is a collection which is ordered. के हुन्छ यो? अर्डर हुन्छ, एउटा अर्डर हुन्छ यसमा।
अर्डर भनेको यसमा नि त्यो इन्डेक्स हुन्छ।
चेन्जेबल, यसको भ्यालु पनि इन्डेक्स छैन यसमा, की भन्छ नि त यो, होइन।
सर, हामीले एउटा मात्रै राख्न पाइन्छ डिक्सनरीमा?
अनि यसमा चाहिँ डुप्लिकेट अलाउ हुँदैन। जस्तै होइन, ब्रान्ड फर्ड भन्ने छ नि, मैले अर्को ब्रान्ड भन्ने की चाहिँ राख्न पाउँदिनँ क्या, डुप्लिकेट की राख्न पाउँदिनँ, ठिक छ। As of Python version 3.7, dictionaries are ordered. In Python 3.6 and earlier, dictionaries are unordered. 3.7 पछि चाहिँ अर्डर भयो। ओके, अब सिम्पल डिक्सनरी क्रिएट गर्नको लागि चाहिँ एउटा भेरिएबल लेख्ने होइन, equals to curly bracket syntax, curly ब्राकेटभित्र चाहिँ हामीले अनि की र भ्यालुमा चाहिँ डेटा स्टोर गर्न पाइयो, ठिक छ।
sir, curly bracket चाहिँ किन हो त? सर, C++ हो क्या हो?
होइन, पाइथनै हो यो। Dictionary items. Dictionary items are ordered, changeable and do not allow duplicates value. Dictionary item are present in key value pair and can refer by using the key name. यदि मलाई फर्ड भन्ने डेटा चाहियो भने मैले के को थ्रु चाहिँ गेट गर्न सक्छु? यसको की के छ फर्डको?
डिस्ट्रिक्टमा ब्रान्ड चाहियो हामीलाई।
ब्रान्डमा गऱ्यो भने यसले के डेटा दिने भयो?
होइन, प्रिन्ट गरेँ अनि त्यसपछि डिस्ट्रिक्टबाट ब्रान्डलाई प्रिन्ट गर भने कि।
ब्रान्डलाई प्रिन्ट गर्दा के प्रिन्ट हुन्छ?
फोर्ड।
हो, फर्ड भन्ने, किनकि यो चाहिँ हो नि त भ्यालु, यो हो नि त होइन। जस्तो इन्डेक्स, हामीले इन्डेक्स 0 हाल्थ्यौँ होइन त लिस्टमा अथवा टपलमा, यहाँनिर यहाँ चाहिँ के हाल्छौँ हामीले?
हजुर। ब्रान्ड।
की हाल्छौँ। की, यसलाई के भन्छ? की भन्छ,
हजुर।
ठिक छ।
हजुर।
ल, यो चेन्जेबल पनि हुन्छ, यसलाई चेन्ज पनि गर्न पाइन्छ।
सर, हामीले सेट चाहिँ पढ्यौँ कि नै?
के सेट पढाएको छैन त्यो, युनिक भ्यालु हुन्छ त्यसमा।
सेट।
अहिले डिक्सनरी हेर न। As of Python version 3.7, dictionaries are ordered. In Python 3.6 and earlier, dictionaries are unordered. यो भइहाल्यो। यसलाई चेन्ज पनि गर्न पाइन्छ, तर यसले डुप्लिकेट भ्यालु के गर्दैन, एक्सेप्ट गर्दैन।
गर्न भन्नु सर, अनि हामी पाएन नि त यो एयर टाइम।
ल हेर, त्यही त हेर न, यहाँ ट्राई it एयरसेलमा रन गर्दाखेरि यहाँ इयर कति आयो?
एयर
2020 हो। यसले यसलाई बिर्स्यो क्या।
एरर कहाँ हजुरको मैले ट्राई।
एरर होइन, एरर आउँदैन।
के हुन्छ त?
यहाँ हेर, आउटपुट हेर न। ल हेर, यहाँनिर इयर 1964 छ, अर्को इयर 2020 छ। यहाँनिर हेर, आउटपुट यसलाई रन गर्दाखेरि के आयो? इयर 2020 आयो, लेटेस्टवाला लेख्यो। यसले इयर 1964लाई के गरिदियो? बोयकट हान्यो।
सर, भनेको पछि हामीले जुन लेख्यौँ त्यही हुन्छ इयरमा।
हो। अब लेन्थ क्यालकुलेट गर्नलाई चाहिँ लेन्थभित्र डिक्सनरीको भेरिएबल राख्थ्यो नि, ठिक छ।
हजुर।
ल, अनि डिक्सनरी भनेको यसले चाहिँ यो कलर्स भन्ने एउटा की छ, यसभित्र के स्टोर छ?
सर, कलर्स चाहिँ कहाँ भयो त डिक्सनरी?
होइन, यो कलरभित्र एउटा की होइन, यो डिक्सनरीको की।
हजुर।
अनि यहाँभित्र के स्टोर छ?
अनि सर, बिग ब्रेकेट भयो त लिस्ट भयो नि।
अनि हो, भन्न खोजेको यो स्ट्रिङ डेटा पनि यसले होल्ड गर्न सक्छ, बुलियन पनि होल्ड गर्न सक्छ, इन्टिजर पनि होल्ड गर्न सक्छ र लिस्ट पनि एउटा डेटा टाइप, यसले लिस्टलाई पनि होल्ड गर्न सक्छ।
सर, अनि टुपलाई नि गर्न सक्छ?
टुप्पललाई नै गर्न सक्छ, बुझ्यो?
हजुर।
कलर त मल्टिपल हुन्छ नि त, त्यही भएर मैले के गरेको त कलर। यसको टाइप के आउँछ? डिक्सनरी आउँछ,
टाइप क्लास डिक्स, रोक्नु रोक्नु, क्लास डिक्समा।
यसरी आउँछ, क्लास डिस्ट भनेर आउँछ यसको टाइप, ठिक छ।
हजुर।
अब तिमीले चाहिँ नि डिक्सनरी बनाउनको लागि डिआइसिटी कन्स्ट्रक्टर पनि युज गर्न पायो। DICT name equals to John, यसरी गऱ्यो भने चाहिँ तिमीले के आउँछ? यसलाई रन गर्दाखेरि यो चाहिँ केमा कन्भर्ट भयो? यो चाहिँ
डिक्सनरीमा।
डिक्सनरीमा। तर हामीले जहिले पनि बनाउँदाखेरि चाहिँ कसरी बनाउँछौँ?
माथिपट्टि हामीले सिके जसरी नै बनाउँछौँ। ओके, पाइथन कलेक्सन एरेजको हामीले लिस्ट भ्यायो, टपल भ्यायो, डिक्सनरी भ्यायो, एउटा सेट बाँकी छ। अब हेरौँ, अब हामी डिक्सनरीको बारेमा थाहा भयो। अब म के गरौँ त, म
मस्त चलिरहेको वेबसाइट त हिजो बनाएको।
हिजो हल्का मार्केटिङ नै हाल्यो होइन,
अँ, त्यहाँ मार्केटिङ नै हान्दिएँ मैले त्यो क्लासमा।
अरूले हेऱ्यो होला
कसले चिनिदिरहेको?
मलाई
हजुर।
चिन्छन् अस्ति हो
सायद हजुरले स्कुलमा पढाउनु भएको बच्चा होला कि।
खै। ल यहाँनिर हेरौँ है त। ल डिक्सनरी बनाउनको लागि मैले एउटा पर्सन भन्ने एउटा डिक्सनरीको एउटा भेरिएबल लेखेँ। त्यसको के हुन सक्यो, त्यसको नेम हुन सक्यो विशाल, एज हुन सक्यो कति 25, सिटी हुन सक्यो काठमाडौँ होइन, अरू के हुन सक्यो, हबिजमा के के छ, यो चाहिँ के हो, यो
हजुर। हजुर। यो लिस्ट।
लिस्ट हो।
सर, अनि हजुर तिनवटा सिटीमा बस्नुहुन्छ, चितवन अनि रत्ननगर अनि काठमाडौँ, तिनवटा डिफ्रेन्ट नगरपालिका।
अरू ल हेर, अब एजुकेसनलाई चाहिँ मैले केमा राखिदिउँ त, ब्याचलर्स र मास्टर्स। यो के हो यो?
अनि यो टुपल।
जस्ट यत्तिकै राख्नको लागि मात्र राखिदिएको है, देखाउनलाई।
कन्ट्याक्ट इन्टिजर हुन्छ यसमा चाहिँ।
दुईवटा पाइयो नि त, दुईवटा कुरा हुन सक्यो नि त होइन, फोन नम्बर र इमेल।
हजुर।
एउटा डिक्सनरी भयो होइन।
हजुर।
अब मैले यसलाई प्रिन्ट पर्सन गरेँ भने के हुन्छ,
अनि कर्ली ब्राकेट ओपन र क्लोज गरे हो।
ओपन र क्लोज हुनु पऱ्यो। डिक्सनरी एउटा प्रिन्ट भयो। अब यसको प्रिन्ट टाइप पर्सन गर्दा के आउँछ,
डिक्सनरी।
मलाई चाहिँ नेमको भ्यालु चाहियो भने कसरी गर्ने, यसरी होइन,
पर्सन। पर्सन स्ल्यास नेम ए अँ।
विशाल आयो।
हजुर।
मलाई चाहिँ मेरो के चाहियो थाहा छ, मलाई मेरो हबिज चाहियो।
क्लास
के चाहियो?
हबिज। पर्सनबाट हबी निकाल।
हबिज चाहियो हो।
हजुर।
यो हबिज भनेको एउटा लिस्ट हो नि त होइन।
हजुर।
मलाई लिस्टबाट कोडिङ चाहियो भने मैले यहाँ के लाउनु पर्यो, अझै भित्र छिर्नु पर्यो क्या। पर्सनबाट हबिजमा छिरेँ, हबिजबाट भित्र छिर्नलाई मैले के लाउनु पर्छ होला यहाँ,
अब हजुर हबिजबाट भित्र गएर
मैले यहाँ 0 लेखेँ भने के आउँछ होला,
जिरो आउँछ, कोडिङ आउँछ।
हो कोडिङ। यसरी भ्यालु पनि गेट गर्नु पाएँ कि मैले भित्रभित्र छिर्न पाएँ कि।
अब आउँछ खै टिचिङ ट्राभलिङ आएछ सरी।
आयो।
हजुर।
अब भन्नु खोजेको बुझ्यो।
हजुर। हजुर।
अब अर्को के, जस्तो यसलाई चेन्ज पनि गर्न पाइन्छ, चेन्ज त गर्न पाइन्छ नि त होइन। पर्सनको एजलाई 26 बनाइदिन्छु र एज प्रिन्ट गरेँ। अब मेरो एज कति थियो अघि, कति थियो एज, 25 थियो।
25, 25,
अब कति भयो,
26।
ठिक छ।
हजुर।
अब आइटमलाई एक्सेस गर्न त जाने, यसमा लुप पनि लाउन मिल्छ होला। फर की इन पर्सन ल हेर
के कसरी भयो त?
होइन कि, फर की भनेको इच आइटम चाहिँ की आउँछ कि यसमा।
ए।
अनि मैले की अनि पर्सनभित्र की राखेँ भने के हुन्छ
केदेखि केसम्म जाने भयो?
होइन, फर की इन पर्सन हो, यो एउटा भेरिएबल भयो क्या होइन।
हजुर।
अनि की भन्ने भेरिएबलमा चाहिँ सुरुमा नेम एज सिटी आउँदै जान्छ। अनि मैले पर्सनभित्र की राखेँ भने सुरुचोटि के आउँछ यहाँ कीको भ्यालु
हजुर। के के भ्याल्यु खै त्यहाँ देखाउनु त। नेम विशाल।
नेम। अनि पर्सनभित्रको नेम आउँदा के आउटपुट आउनु पर्यो, यहाँ हेर, यहाँ तल हेर, नेम यो की हो नि त होइन, याफ स्ट्रिङ यो लगाएर गरेँ कि मैले, key is to value name Vishal, age 26, city Kathmandu, hobbies यो, is student true, education यो, यसरी गरेर चाहिँ मैले गेट गर्न पाएँ।
विशाल। ल हजुर।
यो चाहिँ बुझ्यो कि बुझेन? यो
यो चाहिँ बुझेँ।
बुझेँ होइन। ल यसरी चाहिँ के गर्न पाइँदो रहेछ, हामीले लुप पनि गर्न पाइँदो रहेछ होइन। फर, अब फर Key comma value in person dot item. यो पर्सन डट आइटम भनेको, आइटम्स भनेको यो के हो? एउटा फङ्सन हो। के हो?
फङ्सन।
अनि सुरुचोटि लुप चल्दाखेरि कीमा नेम आउँछ अनि भ्यालुमा के आउँछ?
भ्याल्युमा
विशाल।
मिसा।
दोस्रोचोटि नेममा एज आउँछ, भ्यालुमा 25। तेस्रोचोटि नेममा सिटी आउँछ, भ्यालुमा काठमाडौँ। त्यस्तो गर्दै आउँछ। त्यही भएर मैले के गरेको, यो तरिकाले
तर नि की र स्ल्यास भ्याल्यु चाहिँ कसरी आयो त्यहाँ भ्याल्युमा?
यहाँनिर
हजुर, त्यो भ्याल्युमा भ्याल्यु कसरी आयो?
यो पर्सन डट आइटम भन्नेले, पर्सन डट आइटम भन्ने लगाएपछि यो इच कुराहरू चाहिँ की र भ्यालुमा आउँछ कि दुईवटा भेरिएबलमा पनि हामीले गर्न मिल्छ।
हजुर।
यसलाई रन गऱ्यो भने ल हेर, सेम कुरा आयो, आउटपुट आयो।
हजुर।
मानौ तिमीलाई चाहिँ किज मात्र चाहियो,
हजुर।
किज मात्र चाहियो भने
हजुर।
प्रिन्ट पर्सन डट किज गऱ्यो भने यो मेरो यहाँभित्र के के किज छ त्यो सबै आयो। नेम, सिटी, हबिज देख्यौ
हजुर।
हो। अब यहाँनिर भ्यालुज मात्र चाहियो भने तिमीलाई डट पर्सन डट भ्यालुज भन्यो भने भ्यालुजहरू मात्र आयो।
हजुर।
सो यिनीहरू के हो? यो फङ्सन हो क्या।
हजुर। सर, डट किजले चाहिँ के गर्छ?
डट किजले चाहिँ यो पर्सनभित्रको सबै किजहरूलाई गेट गर्ने काम गर्छ।
अनि भ्याल्युले?
यहाँभित्रको सबै भ्यालुजहरू यहाँ this keys भनेर देखा नि, सबै कीहरू मात्र आयो यहाँ। यहाँ के आयो?
ए।
सबै भ्यालुहरू मात्र आयो। यसरी गेट गर्न मिल्यो क्या हामीले। ठिक छ। चेन्ज गरेर त मैले सिकाइसकेँ भर्खरै, हो कि नै?
हजुर।
अरू अरू पनि तरिका छ अपडेट गर्नलाई, अरू अरू तरिका नै हेर्न पर्यो।
हजुर।
अपडेट गर्नको लागि चाहिँ मसँग म यो डिक्सनरीलाई मैले कपी गरेर युज गर्न पाउँछु। बुझेँ नि तिमीले कसरी डिक्सनरी बनाउने भनेर।
हजुर।
एउटा तरिका भनेको यस्तो भयो। ल हेर, मैले के गरेँ त, इयरलाई 2018 बनाएँ होइन। यहाँ हेर, अब अर्को तरिका भनेको यहाँ हेर के छ फङ्सन, this dot update इयरलाई कति बनाउने, इयरको ठाउँमा ब्रान्डलाई के बनाउने, टेस्ला। हेर यहाँ टेस्ला आयो ब्रान्ड,
हजुर।
अपडेट गर्न पाएँ नि होइन। यसरी चाहिँ अपडेट गर्ने। अब डिक्सनरीमा आइटमलाई एड पनि गर्न मिल्छ। के गर्न मिल्छ?
एड।
मसँग यति डिक्सनरी आइरहेको छ, जस्तै लिस्टमा पनि एपेन्ड गरेको थिएँ नि हामीले,
हजुर।
एड डट पाइ मसँग यो छ। मलाई चाहिँ अर्को के चाहियो भन्दाखेरि this डिक्सनरीको
sir, यसलाई लिस्टमा कन्भर्ट गर्नु मिल्दैन डिक्सनरीलाई?
डिक्सनरी र लिस्टमा अहिले हेर्दै जाऊँ न। ल हेर, की र भ्यालुमा छ भने चाहिँ कसरी लिस्टमा कन्भर्ट गर्नु त्यसलाई? तर यसको किजहरू चाहिँ लिस्टमा कन्भर्ट हुन्छ, यसको भ्यालुजहरू पनि एउटा लिस्टमा कन्भर्ट चाहिँ गर्न मिल्छ। यहाँ माथि भइसकेको थियो। ए की चाहिँ किजले एउटा लिस्टमा आएको छ, भ्यालु नै भ्यालु एउटा लिस्टमा आएको छ। देख्यौ
सर, कता?
यहाँ तलपट्टि। अब दिस डिक्सनरीमा चाहिँ मैले एउटा नयाँ भ्यालु एड गर्नु पऱ्यो, जस्तै कलर रेड होइन। यो भनेको नयाँ भ्यालु एड गरेको भएँ मैले। अब यसलाई प्रिन्ट गरेँ भने यहाँनिर हेर कलर भनेर आउँछ। यहाँ डिक्सनरीमा नयाँ मेम्बर एड गरिदिएँ मैले।
सर, हजुरले त स्क्वायर ब्राकेट चाहिँ किन, बिग ब्राकेट चाहिँ किन लाउनु भयो? त्यो त लिस्टलाई युज हुन्छ होइन?
केमा होइन, अनि तिमीले तिम्रो एबिसी भन्ने लिस्ट छ एउटा होइन, तिमीले
हजुर।
एबिसीबाट जिरो इन्डेक्सको गेट गर्दाखेरि यसरी गर्थ्यौ होइन, स्क्वायर ब्राकेट नै थियो होइन। अनि यहाँनिर स्क्वायर ब्राकेटमा चाहिँ के छ, यहाँनिर कलर छ, के हो नि त्यो, यसको चाहिँ इन्डेक्सेबल हुन्छ, यसको चाहिँ के हुन्छ, बुझ्यो?
हजुर। हजुर। हजुर।
ल यसरी चाहिँ हामीले के गर्नु पाइयो त, आइटमलाई एड गर्न पाइयो। के गर्न पाइयो?
हजुर। एड गर्न पाइयो, अपडेट गर्छ।
अर्को तरिका भनेको डट अपडेट होइन, यो भित्र अपडेट यहाँभित्र कलर रेड भनेर यसरी हाल्यो भने पनि के हुन्छ, रेड कलर चाहिँ एड भयो।
हजुर।
देख्यौ?
हजुर।
यसरी चाहिँ डिक्सनरीले चाहिँ के कसरी डेटा स्टोर गर्दो रहेछ? In the form of
की।
And
A sir, value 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 key value.
In the form of key and भ्यालुको कम्बिनेसनमा चाहिँ यसलाई स्टोर गर्दो रहेछ हैन।
हजुर।
ठिक छ।
हजुर।
ल यसरी अब रिमुभ आइटमलाई रिमुभ पनि गर्न पाइन्छ नि त हामीले हैन।
हजुर। डट रिमुभ लगाएर।
अब हेरौँ न, फङ्सनै फङ्सनहरू छ। डट
डट पप त आउँछ।
पप मोडल भएपछि यसले कुन चाहिँले उडायो?
मोडल उडाइदियो।
यसले किन हानुमै धेरै भयो यो मोडल उड्यो,
मुस्ताङ उडाइदियो, मुस्ताङै उडाइदियो।
मोडल उडाइदियो।
हजुर।
आज एउटा प्रब्लम आएछ नि त,
के प्रब्लम आयो?
भिएस कोडको स्क्रिनै प्रिन्ट भएन त, के अरे देखिएन त यो रेकर्डिङमा, केही भएन, गरिदेऊ, सजिलै त छ होइन।
हजुर।
ल यो पपले उडाइदियो यसलाई। अनि अब अर्को पप आइटम, यो पपले चाहिँ मोडल गर्यो।
हजुर।
Pop item method remove the last inserted item. So यो पपले चाहिँ कुन चाहिँलाई गर्ने भनेर इनपुट दिन पाइयो भने यो डट पप आइटमले चाहिँ के गर्यो,
मोडललाई हटाइदिन्छ अब।
पप आइटमले चाहिँ के गर्यो, लास्टकोलाई मात्र हटाउने हो, कहाँकोलाई
लास्टको।
कुन चाहिँ गायब भयो।
अच्छा, डट डेलले चाहिँ लास्टकोलाई उडाउँछ होइन टुपलमा?
अब यहाँ डट डेलले त्यो हेर्न पर्छ। अब यहाँ डिइएल भन्ने पनि छ, एउटा डिइएल मेथड भन्ने छ। अब डिइएलले चाहिँ मैले चाहिँ यो डिक्सनेरीबाट मोडललाई हटाइदिएँ भने
अँ, डिलिट। त्यो अनि क्लियर त होइन नि।
यहाँ हेर है, यो पनि गायब भयो, देख्यो हो।
हजुर। हो, क्लियर क्लियर नै रहेछ।
डट क्लियरले के गर्छ होला?
क्लियरले पुरै लिस्ट के अरे त्यो डिक्सनरीलाई क्लियर राखिदिन्छ।
ए खाली डिक्सनेरी भयो, के भयो
खाली डिक्सनरी।
बुझ्यो?
हजुर।
सो these are the, अब लुप डिक्सनेरी सिकिसक्यो, लुप गर्न आउँछ नि। For x in this dictionary, यसलाई अब रन गरौँ त। ए इच आइटम गेट गर्यो यसले, एक्सको ठाउँमा मैले के राखेको थिएँ?
हजुर। के अरे डिस्क।
ए भयो। कपी डिक्सनेरी भनेको के होला त?
हजुर। कपी गरेर पेस्ट हान्छ नि।
होइन, एउटा डिक्सनेरीको कपी बनाउने, डुप्लिकेट बनाउने।
ए अँ, त्यो भेरिएबल राखेर। सधैँ होइन, भेरिएबल राखेर।
हेरौँ न, यो मसँग एउटा डिक्सनेरी छ होइन, हो।
हजुर।
अब अर्को एउटा भेरिएबल बनाउँछु, त्यसमा चाहिँ कपी गरेर माई डिक्सनेरीले कपी प्रिन्ट गर्यो भने जस्ट मैले एउटा ब्याकअप लिएको जस्तो भयो क्या।
अब राइट।
मेरो ओरिजिनल डिक्सनेरी यसमा छ, मैले यसमा एउटा कपी बनाएँ अनि यसमा मैले केही चेन्जेस गरेँ भने यसमा चेन्जेस चाहिँ हुँदैन फेरि, बुझ्यो?
हजुर, त्यही भन्दा थिएँ मैले भेरिएबल। हजुर। हजुर।
It's like a safe game. Nested dictionary भनेको के होला ल मलाई भन त।
लुपको भित्र त्यो डिक्सनरीको लुप अनि त्यसको भित्र अझ एउटा डिक्सनरीको लुप।
होइन, नेस्टेड लुप, नेस्टेड डिक्सनेरी भनेको त एउटा डिक्सनेरीभित्र अर्को डिक्सनेरी,
ए।
के अरे
एउटा डिक्सनरीको भित्र अर्को डिक्सनरी भनेको चाइल्ड वानको भित्र चाइल्ड टू अनि चाइल्ड टूको भित्र चाइल्ड थ्री।
My family भन्ने छ, चाइल्ड वानभित्र चाइल्ड वान भन्ने की छ होइन,
हजुर।
ल हेर चाइल्ड वान भन्ने की हो नि यो होइन,
हजुर, अनि त्यस कपी गरिदिने अब त्यसलाई।
होइन यो कीले पनि केलाई नै स्टोर गरेको छ
चाइल्ड वानलाई।
होइन, यो डिक्सनेरी होइन,
हजुर।
यो चाइल्ड वान भन्ने की हो, तर यो चाइल्ड वान भन्ने कीले पनि के भ्यालु स्टोर गरेको छ, कुन चाहिँ डेटा टाइप स्टोर गरेको छ
स्ट्रिङ एन्ड इन्टिजर।
होइन, डिक्सनेरी होइन त, यो डिक्सनेरीले नै स्टोर गरेको छ कि।
हजुर।
ल हेर है, चाइल्ड टू भन्ने की हो, तर यसले दुईवटा की भ्यालु पेयरको एउटा डिक्सनेरीलाई चाहिँ स्टोर गरेको छ, बुझ्यो?
हजुर। नेम इक्वल टु टोबियस। अब चाइल्ड थ्री इक्वल्स टु।
ल भन, यो my family भन्ने डिक्सनेरी हो,
हजुर।
अनि चाइल्ड वानले जे डेटा स्टोर गर्दैछ त्यो पनि डिक्सनेरी हो,
हजुर।
चाइल्ड टूले जे डेटा स्टोर गर्दैछ त्यो पनि डिक्सनेरी हो।
ओ।
सो यो के भयो, यसलाई के भन्छ?
डिक्सनरी।
नेस्टेड डिक्सनरी के भन्छ?
Nested dictionary.
डिक्सनरीभित्र मेथडहरू टन्नै छ है, clear, copy, form keys, get item keys, item हामीले युज गरिसके। Return a
Sir pull.
list containing a tuple for each key value pair, tuple return गर्छ यसले। किजले return the list containing a dictionary keys dot pop item dot set default update. So धेरै धेरै कुराहरू चाहिँ हामीले पढिसक्यौँ।
हजुर।
डिक्सनरीको बारेमा बुझ्यौ?
हजुर।
साँच्ची बुझ्यौ?
हजुर।
कसम बुझ्यौ?
हजुर।
ल, एउटा प्रोजेक्ट बनाउने हामी, त्यो भनेको चाहिँ एउटा च्याटबट हुन्छ। के हुन्छ अरे?
Sir, with GUI or CUI?
No CUI, no GUI,
So GUI वाला चाहिँ कहिले बनाउँछौँ?
graphic GUI पनि गर्न मिल्छ तर अहिले होइन, पछि गर्छ।
सर, एडभान्स हुन्छ? सो सबभन्दा हार्ड टपिक के हुन्छ एडभान्समा?
अब्जेक्ट ओरिएन्टेड हुन सक्छ कि।
सर, त्यो त अब्जेक्ट बनाएर प्रोग्राम गर्ने होइन र? त्यो C++ नै हो।
अब च्याटबट भनेको नि लास्टै इजी छ। अब हामी यहाँ प्रोजेक्टभित्र जाऊँ, कतिवटा प्रोजेक्ट बनाएछ भन्ने कुरो त यहाँबाट थाहा भइहाल्छ नि। 1 2 4 5,
सर, त्यो सर रिकर्डिङ अन छ कि अफ? अन छ है।
ल हेर च्याटबट भन्ने। अब यहाँनिर यस्तो सजिलोसँग बनाउँछु नि म एउटा भेरिएबल बनाउँछु, अगाडि हेर ल।
If command is calls to this, print this. If command calls to this, print this.
त्यो होइन, यता हेर, म एउटा रेस्पोन्सेस भन्ने एउटा भेरिएबल बनाउँछु, ठिक छ। अब एउटा की र भ्यालुमा चाहिँ डेटा स्टोर गर्छु, ठिक छ।
हजुर।
यसमा मैले 10वटा मात्र राख्छु है त, 10वटा होइन, म जति राख्न पनि पाएँ, म धेरै राख्दिनँ, तिमी चाहिँ अलि धेरै राख, हुन्छ। ल भयो, यो मैले की र भ्यालुमा डिक्सनरीमा पेयरमा डाटा राखेको हो।
हजुर। हजुर।
अब हामी के गर्छौँ भन्दाखेरि यदि युजरले हेलो टाइप गर्यो भने कम्प्युटरले चाहिँ यो रेस्पोन्स दिन्छ। यदि युजरले, अब त्यो त हामी बनाउने हो त, यदि युजरले how are you भनेर टाइप गर्यो भने कम्प्युटरले त्यो रेस्पोन्स दिन्छ।
सर, कसरी?
अब हेर यहाँनिर
Text chat box user slash input. यो स्ल्यास इनपुट भने भेरिएबल खान्छ भने त।
होइन, वाइल ट्रु हो, हामी युजरसँग इनपुट मागौँ।
ट्रु।
के माग्ने? युजरसँग इनपुट मागौँ।
इनपुट।
इनपुटमा चाहिँ हामी के गर्दै, युजर हो नि त, यु भनेर लेखिदिउँ। युजरले जेसुकै टाइप गरोस् त्यसलाई मैले लोवरमा कन्भर्ट गरिदिन्छु, नयाँ कुरा है,
लोवर भने?
लोवर केसमा के।
ए।
युजरले क्यापिटलमा हेलो लेख्यो भने यसले स्मलमा बनाइदिन्छ, भनेपछि स्मलमा हेलो हुने भयो के, ठिक छ।
सर, यहाँ इनपुट हामीले किन राखेनौँ भने? इनपुट हामीले किन राखेनौँ भने?
अब हेर न, इनपुटमा हामीले केही पनि राखेनौँ भने त स्पेस खाली जाने भयो नि। ल हेर, अब मैले के चेक गर्छु, if user input in responses, युजरले इनपुटमा, युजरले जे इनपुट गर्छ नि,
हजुर।
यदि त्यो रेस्पोन्समा छ भने प्रिन्ट च्याटबोटले चाहिँ के दिन्छ थाहा छ? च्याटबोटले चाहिँ यहाँ हेर है, च्याटबोटले यो स्ट्रिङ कन्क्याटिनेसन गरेको रेस्पोन्सेसभित्रको युजर भनेको युजरले हाल्ने भनेको त के हाल्ने हो नि त होइन।
हजुर।
यदि मलाई हेलो पाएँ भने मैले रेस्पोन्सबाट हेलो निकाल्न सकेँ कि सकिनँ?
अनि सर, अब if else हो।
अब एल्स हुन्छ
होइन कि अब if else हो, जस्तो कि यो इनपुट भने यो, यो इनपुट भने त्यो।
होइन, भ्याइयो प्रोग्राम यति हो।
अनि सर, हामीले ऱ्यान्डमली केही गरेको छैनौँ।
यहाँ हेर न, अब हेर न, एकचोटि आउटपुट हेर न कसरी काम गर्छ म भन्दैछु त, तिमी आत्तिन्छौ। If else कहाँ मल्टिपल if else लाउने हो त नि, युजरले इनपुट गर्छ हो।
हजुर।
अब हेर यहाँनिर युजरले यहाँनिर हेलो भनेर लेख्यो हो।
हजुर।
ए हेलो भनेपछि युजर इनपुटको भ्यालु कति भयो?
हेलो।
अनि if user input in responses, रेस्पोन्सेसमा hello भन्ने के छ?
छ।
ट्रु भएपछि यहाँभित्र छिरो।
छिर्यो।
च्याटबोटले के दिनुभयो? च्याटबोट, अनि च्याटबोटले यो string plus responses of user input, user इनपुटको value कति हो?
यो इनपुटको भ्याल्यु अहिले हेलो।
अनि रेस्पोन्स अफ हेलो भनेको के आउँछ?
हेलो।
होइन, रेस्पोन्स अफ हेलो भनेको के आउँछ?
Hello, how can I assist you today?
यो हो भ्यालु आउने हो नि त। अब यहाँनिर hello how can assist you today भनेर यसरी आयो, बुझ्यो? अब if एल्स लाउनै परेन।
हजुर।
अब you how are you लेख्छु म, how are you, I am just chatbot, I am here to help you भन्छ। मैले भन्छ what is your name, I am a simple chatbot created to assist you. अनि मैले भन्छु thank you, you are welcome, if you have any feel free to ask भन्छ होइन। मैले सोध्छु what is what is weather, what is the weather like? I'm sorry, I don't have access to real-time data information. You can check a weather website or app for the latest update भन्यो। यसलाई मैले भन्छु हेल्प हान्छु, sure you can ask me anything or just have a chat with me. मैले भन्छु बाई।
बाई।
अब यहाँनिर यो लुप घुम्या घुमे गऱ्यो क्या।
हजुर।
अब मैले यहाँनिर एउटा ट्रिक लाएर
सर वाइट अनि सर हजुरले ब्रेक चाहिँ किन गर्नु भएन त्यसलाई?
त्यही त ब्रेक गर्नु पऱ्यो। अब यहाँनिर म चाहिँ के गरिदिन्छु भन्दाखेरि यहाँनिर हेर, if user input is equals to bye, के छ अरे, यदि युजर इनपुटको बाई बाई भयो भने त्यति बेला चाहिँ ब्रेक हालिदिन्छु क्या म सुरुमै।
जब यो सर अनि त्यो पहिला सर हजुरले तल गर्नुपर्ने नि।
जता भए पनि अब यदि यो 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 ट्रु भए पो यो चल्छ त, यो ट्रु नै नभएपछि त
हजुर। अनि सर अनि यो इफको स्टेटमेन्ट एलिफमा जानु परेन?
यहाँनिर ब्रेक गरेपछि एलिफमा गयो नि नगयो नि, यदि यो ट्रु हुँदा बित्तिकै त यो त जसरी पनि सकिने भइहाल्यो नि। त्यो तिमीले भनेको नि ठिक हो, एलिफ पनि लाउन पाइयो, पाइयो कि नै?
हजुर।
मैले के हान्छु सुरुमै मैले हान्दै बाई, के भयो म good bye have great day भने, ठिक छ? ठिक छ कि नै?
हजुर।
र तिमीले डिक्सनरी र यो च्याटबट प्रोजेक्ट बुझ्यो?
हजुर।
साँच्चै बुझ्यो?
हजुर।
यसको बिहाइन्ड the सिनको लजिक बुझ्यो? तिमीले यहाँनिर अझै क्वेसनहरू टन्नै राख्न पायो क्या।
सर म एआईलाई बनाउँछु।
अथवा हामीले कुनै एपिआई हिट हानेर यहाँनिर चाहिँ यस्तो फर्ममा डेटाहरू लिएर आउनु पाएदेखि रियलवाला एपिआई अनि त्यहाँबाट चाहिँ एसिस्ट बनाउनु हुन्थ्यो। तर त्यो एपिआई कहाँ छ? यस्तो रेस्पोन्स चाहिँ मलाई 100वटा दियो भन न,